नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट सम्पूर्ण पहाड तराई डुवर्सवासी हाम्रो दाजुभाइ दिदीबहिनी शाखा सन्तान सबैलाई र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने बित्तिकै एउटा इतिहास बोकेको पार्टी है। र यसमा चाहिँ इतिहास बोकेको पार्टी भन्नमा चाहिँ यहाँ चाहिँ कहीँ पनि दुई मत हुँदैन, यो चाहिँ एकदम सत्य कुरा। र जब 1980 मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म भयो है, हाम्रो श्रद्धेय आपा सुभाष घिसिङद्वारा, र त्यस बेलादेखि नै हाम्रो मूल मुद्दा मेन इस्यु गोर्खाल्यान्ड हो है। गोर्खाल्यान्डको निम्ति नै जन्म भएको यो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, र आज पर्यन्त हामी गोर्खाल्यान्डको मुद्दादेखि कञ्चित पनि पछाडि सरेको छैनौँ र हाम्रो मुद्दा आज पनि गोर्खाल्यान्ड नै हो। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो जन्मकालदेखि गोर्खाल्यान्डको निम्ति धेरै सङ्घर्षहरू गरे है, आन्दोलन गरे, धेरै उपलब्धिहरू पनि छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गोर्खा जातिप्रति। र यसरी सङ्घर्ष गर्दै जाँदाखेरि हामीले सोझै गोर्खाल्यान्ड हुँदैन भन्ने एउटा हामीले तथ्यहरू भनौँ न, अब कतिवटा कुरोहरू हामीले बुझ्यौँ र यसले गर्दाखेरि गोर्खाल्यान्डसम्म पुग्नुको लागि हामीले अन्य कुनै मार्ग अपनाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। र यसरी नै सुप्रिम कोर्टमा पनि हाम्रो भूभागमाथि मुद्दा दायर गर्नुभएको थियो है पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले। र माननीय सुप्रिम कोर्टको पनि भर्डिक्ट है सबैलाई थाहा छ 1994मा कि यो जुन भूभाग छ दार्जिलिङको, यो भूभागको विषय चाहिँ राजनीतिक विषय हो र यो चाहिँ तपाईँहरूको राजनीतिक तौरमा होइन यसको समाधान हुनुपर्छ भन्ने एउटा भर्डिक्ट आएको थियो। र त्यही अनुरूप है गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि यसका तत्कालीन अध्यक्ष है सुभाष घिसिङले राजनीतिक तौरमा आफ्नो बौद्धिक तरिकाले अगाडि गएर बढ्दै जाँदाखेरि होइन हामीले छैटौँ अनुसूची जस्तो एउटा सामर्थ्य, एउटा व्यवस्था, संवैधानिक व्यवस्थालाई हामीले पायौँ है कि भोलिको दिनमा गएर गोर्खाल्यान्डसम्म पुग्ने यो एकदमै 100% सम्भावना भएको व्यवस्था। र यसले गर्दाखेरि हामीले छैटौँ अनुसूचीको पनि हामीले काम पुरा गरिसकेका थियौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि तत्कालीन अध्यक्ष सुभाष घिसिङले। र अब त्यो पहाडको अब राजनीतिको उतार चढाउले गर्दाखेरि त्यो केही थातीमा रहेको छ र यही विषयहरूमाथि है थुप्रै अब यहाँनिर दार्जिलिङ पहाडमा अब मुद्दाहरू उम्रिन थाल्यो, जन्मिनु थाल्यो। यही कुराहरूको अब होइन गोर्खा जातिको निम्ति एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्नुपर्छ, यो कुराहरू सबै अब हुँदाखेरि चाहिँ वर्तमानमा है अब भारतको केन्द्र सरकारले चाहिँ गोर्खा जाति र गोर्खा भूभागको समाधानको निम्ति एकजना इन्टरलोक्युटर है नियुक्ति गर्नुभयो र श्रीमान पङ्कज कुमार सिंह है, र उहाँ दार्जिलिङ पनि आउनुभयो है हिजो अस्ति एक दुई दिन अगाडि, र उहाँलाई सबैले स्वागत गरे र दार्जिलिङ पहाडको गोर्खा जातिको है जति पनि सरोकारवालाहरू थिए, स्टेक होल्डरहरू, उहाँहरूले सबैले भेटे होइन, आफ्नो आफ्नो विचार पोखे, आफ्नो आफ्नो उहाँहरूलाई सुझाव राखे र मुद्दाहरू पनि बताए। र यसको निम्ति सबै स्टेक होल्डरहरूलाई, सरोकारवालाहरूलाई हामी बधाई दिन चाहन्छौँ। र यही क्रममा भेट्ने क्रममा इन्टरलोक्युटरलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसका वरिष्ठ है नेता संयोजक श्री सुबोध पाख्रिनज्यू उहाँले पनि भेट्नुभयो र उहाँले इन्टरलोक्युटरलाई भेटेर बाहिर निस्किँदा चाहिँ एउटा बयान दिनुभयो कि गोर्खाल्यान्ड भयो भने चाहिँ अथवा गोर्खाल्यान्डको मागले चाहिँ के गर्छ, हामीलाई नेपालप्रति हाम्रो झुकाउ हुन्छ भन्ने कुरा। र यो कुरा चाहिँ उहाँले इन्टरलोक्युटरको अगाडि पनि राख्नु भएको र इन्टरलोक्युटरले पनि यो चाहिँ एकदम सही कुरा हो र यसलाई चाहिँ म पनि मानिलिन्छु भनेर इन्टरलोक्युटरले पनि उहाँलाई जवाब दिएको भनेर उहाँले आफ्नो बयान दिनुभयो, एकदम आधिकारिक उहाँको मुखरवृन्दबाट नै भन्नुभयो। र श्री सुबोध पाख्रीन जस्तो एउटा है वरिष्ठ होइन, एकजना उच्च ओहदामा बसेको एउटा दलको नेतृत्व है, हामी उहाँलाई सम्मान गर्छौँ। उहाँको मुखबाट यो किसिमको बयान आउँदाखेरि चाहिँ अब दुःख लागेको छ हामीलाई, एकदमै विडम्बनाको कुरो है। र उहाँहरूको जुन मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, उहाँहरूको मुद्दालाई हामी सम्मान गर्छौँ। पार्टीको जुन जुन मुद्दा छ त्यो मुद्दाहरूलाई हामी के गर्छौँ, सम्मान गर्छौँ। तर उहाँहरूको त्यो मुद्दाहरूलाई हामी समर्थन भने गर्दैनौँ। उहाँहरूको मुद्दामा लागेर हामी उहाँहरूको मुद्दाको कुरालाई हामी अगाडि बढाउँदैनौँ, तर सम्मान चाहिँ गर्छौँ। र जुन बयान दिनुभयो उहाँले, र यो बयान अनुसार चाहिँ अब गोर्खाल्यान्ड चाहिँ नहुने, गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने खालको एउटा बयान उहाँबाट आयो र इन्टरलोकेटरले पनि त्यसमा हामी भरेको बताउनु भयो। र उहाँहरूको जुन चाहिँ अब के छ मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, र यो एकीकरणको मुद्दामा पनि अब धेरै अब यस्तो शङ्काहरू हामी उठाउन सक्छौँ। जस्तो कि सिक्किम चाहिँ 1974 अगाडि चाहिँ एउटा अलग्गै राष्ट्र थियो, एउटा सम्प्रभुसत्ता भएको एउटा अलग्गै देश है, सोभरेन कन्ट्री थियो। र त्यसलाई चाहिँ 1974मा होइन कतिवटा कारणले गर्दा, देशको सुरक्षाको कारणहरूले गर्दाखेरि चाहिँ सिक्किमलाई एउटा 22वां राज्य घोषित गर्दै भारतवर्षमा अन्तर्भुक्त गरिएको, यो सबैलाई यो इतिहास थाहा छ। र अब भोलिको दिनमा दार्जिलिङ सिक्किम एकीकरण भयो भने, यदि भयो भने के सिक्किमबाट फेरि त्यो 1974 अगाडिको जुन सिक्किम अलग्गै देश थियो, अलग्गै राष्ट्र थियो, त्यसको माग उठ्दैन भनेर भन्नु सकिन्छ र? त्यो पनि त हुनसक्छ होइन। जबकि गोर्खाल्यान्डले चाहिँ यहाँको झुकाउ नेपालपट्टि हुन्छ भनेपछि सिक्किम र दार्जिलिङ एकीकरण भएर सिक्किमको पुरानै अवस्था, अलग्गै राष्ट्र जुन थियो त्यो के माग गर्नु सक्दैन र उहाँहरूले सिक्किमबाट के यो कुरोको उहाँहरू समर्थन गर्नुहुन्छ? यो एउटा होइन ठुलो अब यो सवाल खडा हुन्छ। र यसले गर्दाखेरि सुबोध पाख्रीनज्यूको जुन चाहिँ बयान छ त्यो बयानले गर्दाखेरि यहाँ गोर्खाल्यान्ड नहुने, गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने खालको एउटा सन्देश आएको छ अथवा त्योबाट सन्देश सबै जग्गा पुगेको छ। र त्यसरी नै सिक्किम र दार्जिलिङ पनि एकीकरण भयो भने सिक्किमले पनि आफ्नो पुरानो है जुन राष्ट्रको आफ्नो अलग राष्ट्रको दर्जा थियो त्यो दर्जालाई फेरि त्यहाँनिर माग्नुको लागि आन्दोलन गर्ने फेरि त्यहाँ पनि सम्भावना छ। त्यसले गर्दाखेरि भारत सरकार त गोर्खाल्यान्ड बनाउनुदेखि पनि अब अलिकति परै सर्ने भयो र दार्जिलिङ सिक्किमलाई एकीकरण गर्नुदेखि परै सर्ने भयो। किन डर भयो नि त भारत सरकारलाई, गोर्खाल्यान्ड भयो भने उता झुक्ने नेपालपट्टि, यता दार्जिलिङ सिक्किम एकीकरण गऱ्यो भने सिक्किमले फेरि आफ्नो अलग्गै देश माग्ने, यो डर भएपछि न सिक्किम र दार्जिलिङको एकीकरण हुने भयो न गोर्खाल्यान्ड हुने भयो। अब यो बिचमा चाहिँ अब के चाहिँ छ त अब हाम्रो हातमा? खै के पनि छैन। हाम्रो अब जुन मूल मुद्दा गोर्खाल्यान्ड त्यो नै नहुने खालको उहाँले बयान दिनुभयो त उहाँहरूको सिक्किम एकीकरण पनि सम्भव रहेन। अब हामीले सोच्दाखेरि चाहिँ त्यो सिक्किमको पुरानो अवस्था जुन जति बेला एउटा अलग राष्ट्र थियो त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यो माग गर्ने र त्यसले गर्दाखेरि चाहिँ अब यो बिचमा चाहिँ के रह्यो त गोर्खा जाति र गोर्खा भूभागको, गोर्खा भाषा, गोर्खा संस्कृतिको संरक्षणको लागि यहाँ त अब एउटै मात्र रह्यो, छैटौँ अनुसूची होइन। र छैटौँ अनुसूची नै अहिले वर्तमानलाई चाहिँ एकदमै सही, एकदमै सुहाउँदिलो पहाड अनि गोर्खा जातिको निम्ति चाहिँ यहाँ देखा पर्नु गएको छ। र यसले गर्दाखेरि चाहिँ है अब छैटौँ अनुसूचीले भोलिको दिनमा है अब अलग राज्यसम्म पुग्ने खुड्किलो पनि हुने र जबसम्म हामी त्यो हाम्रो मूल लक्ष्यमा पुग्दैन तबसम्मको लागि हाम्रो जाति, हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो खानपिनको जगेरा र संरक्षण गर्ने छैटौँ अनुसूची नै के रह्यो अब हाम्रो हातमा रह्यो। र म यहाँबाट आह्वान गर्न चाहन्छु कि दार्जिलिङको सम्पूर्ण है जनता जनार्दन, पार्टी, दल, राजनीतिक दल, अराजनीतिक सङ्घ संस्था, युवा, वृद्ध सबै मिलेर अब के गर्नु पर्यो, छैटौँ अनुसूचीको माग गर्नु पर्यो। यो एकदमै के रह्यो अब हाम्रो निम्ति एउटै मात्र है मुद्दा रह्यो। किनभने अघि नै भनिहालेँ, गोर्खाल्यान्डले नेपाल झुकाउने, सिक्किम एकीकरणले अलग राष्ट्र बनाउने। यसले गर्दाखेरि चाहिँ सबैलाई है अब बिन्ती भाव है अनुरोध गर्दछौँ, छैटौँ अनुसूची सही छ र छैटौँ अनुसूचीको लागि नै हामी सबै अगाडि बढौँ र यसलाई नै हाम्रो के छ मूल लक्ष्यसम्म पुग्ने मार्ग पनि छ भनेर म यहाँबाट सबैलाई बताउन चाहन्छु। धन्यवाद।